यहाँ एउटा मेयर साहबलाई सानो उपहार आएको छ। यहाँ म चाहिँ मेयर साहब सफा गर्दा गर्दै ठक्कै यहाँ आइपुगेँ।
पुरै खोलिदिनु।
ल पहिला खोल म भन्छु
ओहो, जुत्ता पो आयो।
तपाईँको हात अलिकति यता आउनु त दिदी।
है, तिम्रो हातबाट दिने है, निकाल निकाल।
यो धेरै रियाब छ फेरि क्या।
अघि खोलेर राख्नु पर्दैन त।
किन उसो
ठिक छ त, बिस्तारै गर्नु।
अब बाहिरदेखि जस्तो आएको त्यस्तै उ गरेको किन खोजिराख्नु भएन नि
खेदेको कि?
यो चाहिँ म भन्छु यता। नमस्कार, म अब मलाई चिनिहाल्नुहुन्छ तपाईँहरू सबैले, मिडियाकर्मीहरूलाई पनि धन्यवाद। आज एउटा मेयर साहबलाई एउटा उपहार आएको छ। यो उपहार चाहिँ एउटा जुत्ता भनौँ न, सुज। हाम्रो धरान 16 निवासी एन राई भाइ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ, अमेरिकाको टेक्सासमा।
ए ज्यू।
उहाँ चाहिँ मेयरको कामदेखि एकदमै प्रभावित हुनुहुन्छ। विगत अब मेयर भएदेखि मेयरको हरेक अभियानलाई उहाँले नजिकबाट निहालिराख्नु भएको छ होइन। अनि उहाँले अब आउने दिनमा यो सुम्निमा पारुहाङमा पनि उहाँले सहयोग गर्ने वचन दिनुभएको छ। त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ एउटा मेयर साहबको लागि एउटा चाहिँ एकदम यो चाहिँ जुत्ता चाहिँ एकदम यो तपाईँलाई होइन, यो सुम्निमा पारुहाङ बनाएको चाहिँ तपाईँले लगाएर चाहिँ अब यो गर्नुहोस् भनेर चाहिँ उहाँले बनाउनु भएको रहेछ। यो जुत्ता चाहिँ म उहाँको आफ्नो दाजु यहाँ हाम्रो सुरिन राई भाइको हातबाट म मेयर साहबलाई हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्छु।
हजुर, ए ल,
ओहो, ताली ताली।
धन्यवाद।
यो
जो भए नि हुन्छ अब
ठिकै छ।
तपाईँको कामको कदरप्रति चाहिँ मेरो भाइले धेरै सम्मान गरेको कारणले गर्दाखेरि धेरै खोला खाल्ची जङ्गलमा हिँड्नु भएको देखेर तपाईँको अलिक डह्रो छ कि भनेर अरे क्या।
ज्यू।
यहाँ चाहिँ तपाईँको यो फलामको स्टिल छ अरे होइन,
राम्रो रहेछ हौ एकदम।
स्टिल पनि छ अरे।
स्टिलको फलाम के छ अरे।
नच्यातिने, च्यात्ने होइन, नच्यातिने।
अनि हजुरको लागि चाहिँ एक जोर जुत्ता, यो एक
ठिक छ।
उहाँ र
जोर दिनु पनि त अप्ठ्यारो असहज लाग्यो क्या मलाई। अनि दाइले भनेर दिउँ कि नदिउँ, दिउँ कि
ठिकै छ।
उहाँको घर चाहिँ यो धरान 16 छ नि, यहाँ एउटा यतापट्टि लेखनाथ माथिल्लोपट्टि हो।
नदिउँ।
ज्यू ज्यू।
अनि भाइ चाहिँ अब तपाईँको एकदम अभियानमा साथ दिइरहेछ। अनि तपाईँले चाहिँ उहाँले अब यो सुम्निमा पारुहाङमा नि कुनै बन्द चाहिँ तपाईँको यसमा पनि सहयोग गर्ने वचन दिनुभएको छ। अहिले चाहिँ मेयर साहबलाई यो
ए ल, हस् हस् त, धन्यवाद छ।
अनि योभन्दा अगाडि पनि मेरो साथलाई मेरो दाईहरूले उता हङकङदेखि तपाईँको त्यो पाइप किन्नको लागि मैले नै 1,75,000को चाहिँ पाइप
ज्यू।
को काममा नि सहयोग गर्नुभएको छ।
किनेर चाहिँ हजुरलाई मैले हस्तान्तरण पनि गरेको थिएँ। त्यो कारणले गर्दा अझै हाम्रो सिन्नीमा पाइरहनुको निम्ति नि मैले मेरो आफन्त दाजुभाइहरूप्रति पनि मैले यो कुराहरू अगाडि बढाइरहेको छु। उहाँहरूले सहयोग गर्ने इच्छा गर्दै हुनुहुन्छ। फेरि पुनः हजुरलाई सहयोग गर्ने बाचा गर्दै अब आज यही एक जोर जुत्तामै सीमित गर्दै मेरो दुई शब्द यहीँ
ए होइन, ठिक छ ठिक छ, यो एकदम
ल धन्यवाद तपाईँहरूलाई।
अन्त्य गर्दैछु। धन्यवाद। ल
खुसी लाग्यो, खुसी लाग्यो।
ल मेयर साहबलाई यही पुऱ्याउनु आएको
के अरे, ए साह्रै, ए ठिकै छ त, ठिकै छ।
धुलो आयो। ओहो, गोरै हुन्छ कि क्या बाबु यो त?
दुई शब्द बोल्नु।
एकछिन चुप लाग्दिनु भन्नु न। धन्यवाद छ। के अरे हाम्रो दिप सर, हाम्रो यता सरको नाम सुरेन सरलाई धन्यवाद।
सुरेन्द्र राई
र यो सेन्ड गर्नुहुने को भन्नुभयो?
ऐन राई मेरो कान्छा भाइ, ऐन राई मेरो कान्छा भाइ चाहिँ मेरो साथी।
उहाँ कान्छा भाइ ऐन राई
ऐन राईज्यू, उहाँ अहिले युएसमा हुनुहुँदो रहेछ। र तपाईँले यो पठाउनु भएको जुत्ता सेफ्टी सुज चाहिँ प्राप्त भयो।
सेफ्टी सुज एकदम।
र अब यो काम गर्दैछौँ हामीले, अनि हाम्रो कामलाई मन पराउनु हुँदो रहेछ सबैले भन्ने नै देखिन्छ।
हजुर।
अब सबै ठाउँबाट सहयोगहरू आउँदाखेरि अब यस्तो यो कहिलेकाहीँ सेफ्टी सुज, सेफ्टी ग्लास लगायतका सामग्रीहरू आउँदाखेरि होइन खुसी लाग्छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सधैँ सधैँ जुटिरहन सकौँ र यो देशको लागि काम गरिरहन सकौँ। तर यो के छ भने हाम्रो अलिकति चेतनाको विकास हुन जरुरी देख्छु म चाहिँ। अहिले तत्काल मैले देखेको चाहिँ त्यो चिज देख्छु। यो भौतिक विकास मात्रै गरेर होइन पनि हुँदैन। हाम्रो चाहिँ चेतनागत विकास हुन जरुरी छ। त्यो चेतनाको विकास चाहिँ नेपालमा त्यति धेरै भइसकेको छैन मैले देख्दा चाहिँ होइन। सहीलाई पनि गलत भनिदिने, अनि गलतलाई पनि सही भनिदिने, अनि आफ्नो व्यक्तिगत स्वार्थपूर्ति भयो भने राम्रो भन्ने, आफ्नो व्यक्तिगत स्वार्थपूर्ति भएन भने नराम्रो भन्ने, आफ्नो पार्टीगत स्वार्थपूर्ति भयो भने राम्रो भन्ने, होइन भने नराम्रो भन्ने भन्ने किसिमको परिपाटीले गर्दाखेरि चाहिँ हाम्रो देश पछि परेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो हामीले एक खालको चेतनाको नै खेती गर्दैछौँ। यो श्रम, सरसफाइ लगायत सबै यो पनि श्रम नै हो है।
साथै अब हामीलाई खासमा चाहिँ अस्ति भर्खर एउटा मैले क्लिप देखेँ, अमिताभ बच्चनको स्वर जस्तो जस्तो स्वरमा होइन, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सबै थुप्रै कुरा छ। त्यहाँ चाहिँ के भनेको जस्तो मैले सुने भन्दाखेरि चाहिँ नेपाल पछि पर्नुको कारण चाहिँ नेपालीहरूलाई सत्य कुरा पच्दैन, झुटो जसले बोल्छ उसको पछि लाग्छन् होइन, अनि आफ्नो स्वार्थपूर्ति भयो भने मात्रै चाहिँ नि के अरे सही हो भन्छन् भन्ने खालको कुरा त्यहाँ आएको थियो। त्यो क्लिपले दिन खोजेको सन्देश व्यापक थियो जस्तो मलाई चाहिँ लाग्यो। तर अमिताभ बच्चनले बोलेको जस्तो चाहिँ सुनिने, तर अमिताभ बच्चन चाहिँ होइन होला, त्यो के बोल्थ्यो र ऊ त त्यस्तो उस्तै उस्तै सुनिने एकजना मान्छेको अभिव्यक्ति चाहिँ हिन्दीमा त्यो खालको देख्दाखेरि ठ्याक्कै हाम्रो यथार्थसँग म्याच खायो। त्यसले गर्दाखेरि अब यो धरानबाट हामीले गर्दै गरेको खासमा यो काम भनेको भौतिक काम होइन, मैले जहाँसम्म देख्छु यसले चाहिँ चेतनाको विकास गर्छ, सन्देशको एउटा लहर र तरङ्ग एउटा छाल यसले ल्याउँछ, त्यो चिज हो। र उहाँ ऐन हाम्रो सर, हाम्रो सुरेन सर, दिप सर लगायत अब जति पनि अहिले यो चाहिँ नि जुत्ता लिएर आउनुभयो होइन, यो पनि एउटा मेसेजै हो।
हजुर
यो जुत्ता होइन मेरो लागि है, यसो हेर्दा ए जुत्ता भौतिक रहेछ भन्ने होइन है, यो चाहिँ एउटा के हो त भन्दाखेरि एउटा सन्देश हो होइन, एउटा सन्देश हो, किप it on होइन भन्ने एउटा चाहिँ नि होइन, जारी राख्नुपर्ने, हाम्रो कामलाई जारी राख्नुपर्ने भन्ने एउटा सुझाव पनि हो है, एउटा प्रोत्साहन पनि हो र सही कामलाई समर्थन गर्नुपर्छ है भन्ने खालको एउटा चाहिँ नि सन्देश पनि हो।
हजुर हजुर
मैले चाहिँ यसरी बुझेको छु र यो सन्देशकै खाँचो छ। मलाई धेरैले भन्नुहुन्छ के साह्रो बोलेको भन्नुहुन्छ, म त्यस्तो धेरै बोल्छु जस्तो मलाई लाग्दैन। र मैले वास्तवमा के चाहिँ भन्ने गरेको छु भने हामी बिहान उठेदेखि बेलुकासम्म कतिवटा शब्द बोल्छौँ, ती बोलेको शब्दमा चाहिँ नि के प्रतिबिम्बित हुन्छ, के झल्किन्छ भन्ने कुरा हो होइन। हाम्रो बोलीमा सन्देश छ कि छैन, त्यो सन्देशमा हाम्रो देश छ कि छैन होइन, यो कुरा चाहिँ हेर्नुपर्छ। बोल्न त हामी बोलि नै रहन्छौँ होइन, आफ्नो लेभल अनुसारको बोलि नै रहन्छौँ, मुख चलाएको चलाएकै मान्छे चुप लागेर बसौँ भन्यो भने अहिले ऐट बोल्नु दिएन भने आन्दोलन भइहाल्छ। त्यसले गर्दाखेरि अब हामीले बोल्दै गर्दाखेरि एउटा सन्देश जानु जरुरी छ, त्यो सन्देशभित्र हाम्रो देश हुनु जरुरी छ। र मैले देखेको चाहिँ ओभरअल हामीमा चेतनाको कमी छ, हामी पक्षपाती छौँ है, पक्षधरता लिन्छौँ। आज मलाई चाहिँ अब मन नपराउनुको कारण चाहिँ धरानका दलहरूले विशेष मन नपराउनुको कारण चाहिँ के त, मैले नराम्रो काम त केही गरेको छ जस्तो लाग्दैन, छ त छ भने छ भनिदिँदा हुन्छ होइन।
छैन
जुन दिनदेखि मैले इलेक्टेड भएँ त्यो दिनदेखि मैले श्रम गर्नुपर्छ, एक बन्नुपर्छ होइन, सबै मिलेर काम गरौँ भनेर भनिराखेकै छु। तर मलाई मन नपराउनु पर्ने कारण चाहिँ के रहेछ भन्दाखेरि अघि मैले कुरा गरेँ पक्षधरता है, मेरो दलको परेन नि त है, मेरो दलको भएन नि त,
दलको मात्र नभएर हजुरको कुरा काटे भ्रष्टाचार पनि ऊ भएन क्या।
यस्तो छ, यस्तो होइन त्यो त एउटा छ, मेरो दलको भएन त्यसले गर्दा राम्रो कामलाई पनि मैले समर्थन नगर्ने भन्ने किसिमको होइन उहाँहरूको छ।
हजुर हजुर
र हो त्यो अन्धकारलाई चिरेर नै हामी चाहिँ नि एउटा प्रकाश बनेर अगाडि आउनु जरुरी छ र त्यसरी आउनुपर्छ। चेतनाकै खाँचो छ, चेतनाकै खाँचो छ होइन, चेतना छैन भने चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अन्तमा फेरि पनि उहाँलाई धन्यवाद छ। अब यो जुत्ता लगाएर म कुनै दिन श्रम गर्छु होला, अब थुप्रै पठाइदिइराख्नुहुन्छ जुत्ताहरू अब होइन।
श्रमदान यो चाहिँ स्टिल रहेछ एकदम तपाईँलाई यहाँ
यो चाहिँ हो, त्यो पनि रहेछ। र गर्छौँ हामी काम, सबै मिलेर गरौँ है, त्यो भन्न चाहन्छु।
धन्यवाद।
अहिले हामी मेलोमा छौँ, त्यसले गर्दा यति मात्रै भन्ने भ्याइयो होइन।
फोटो खिच्ने? फोटो खिच्ने ल एउटा खिच्ने।
ल।
दर्शक महानुभाव, फेरि काम भत्ताभत भत्ताभत चलिरहेको छ। हाम्रो धरान सफा धरान बनाउनुको निम्ति सबै सबै नागरिकहरू यसरी लागिराख्नु भएको छ। हामी देख्न सक्छौँ धरान नागरिकहरू सचेत छन् र आफ्नो ठाउँ आफ्नो सहरलाई सफा राख्न चाहन्छ र यो सफा सहरमा सबैलाई स्वागत गर्न चाहनुहुन्छ। त्यसैले त सरसफाइ यहाँ भइरहेको छ।